दाङको लमैमा दिनदहाडे चल्यो गोली, एकजना घाइते। ओलीको प्रश्न, फेरि दलकै सरकार नबनेर हाहुकै भरमा चल्ने हो र? यो छानबिन आयोग होइन, झुक्क्याउन बनाइएको बुख्याचा हो। केपी शर्मा ओली देशको प्रतिगमन हटाउन अहिलेको ताजा आवश्यकता हो। केपी शर्मा ओली राष्ट्रिय राजनीतिको चुनौती सामना गर्न ओलीलाई फेरि नेतृत्वमा ल्याउन खोजेका हौं। शङ्कर पोखरेल। मलाई जसरी पनि पक्राउ गर्नुपर्ने भनेर प्रधानमन्त्री लाग्नु भएको छ केपी शर्मा ओली। लोकतान्त्रिक अभ्यासलाई स्वागत गर्छौं, तर अहिले प्रतिस्पर्धाको समय होइन। मोरङ प्रहरीद्वारा 5000 केजी गाँजा नष्ट, दाङको लमहीमा चल्यो गोली। राष्ट्रिय चुनौती सामना गर्न केपी शर्मा ओलीलाई नै पुनः पार्टी अध्यक्ष दिनुपर्छ पोखरेल। सुदूरपश्चिम सरकारी स्रोतको चरम दुरुपयोग, स्टोरको घर कर्मचारीको कब्जामा। हरित विकासमा सन नेपाल लाइफ इन्सुरेन्सको सार्थक योगदान। जनकपुरमा नेकपाको एकता सन्देश सभा। पुस्ताको चाहना बुझेर राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्छ राष्ट्रपति रामचन्द्र पौडेल। बसको टक्करबाट एकजनाको मृत्यु भएपछि आफन्तले गरी पूर्व पश्चिम राजमार्ग अवरुद्ध। टुकुचालाई सफा बनाउन 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र बन्दै। रासपाले फागुन 21 को निर्वाचनलाई लक्षित बाचापत्र सुझाव सङ्कलन गर्यो सुरु। प्रधानमन्त्रीले सम्पत्ति सुदृढीकरण विभागको हाकिमलाई दबाब दिएर आफूमाथि मुद्दा चलाउन दबाब दिएको केपी शर्मा ओलीको दाबी। वालिङ हुलाक सडक कालो पत्र दुर्घटनामा ज्यान गुमाएपछि आफन्तद्वारा रौतहटको चन्द्रनिगाहपुरको चक्का जाम। भ्रष्टाचार गर्ने व्यक्ति पार्टीमा छैन भन्ने बनाउनु पर्छ नारायणकाजी श्रेष्ठको भनाई। हेटौडाको डोजर चल्दा विद्या श्रेष्ठलाई किन आयो उज्यालो नेपाल पार्टी छान्नुपर्ने अवस्था। मधेसमा जस्तै अरू प्रदेशमा पनि एमालेको सत्ता समीकरण देखिने प्रचण्डको जिकिर। नयाँ पुस्ताको चाहना बुझेर राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बसको टक्करबाट एकजनाको मृत्यु भएपछि आफन्तले गरी पूर्व पश्चिम राजमार्ग अवरुद्ध भयो। हंगामा। दाङको लमहीमा कसले चलायो त गोली? उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट श्रेष्ठले दिन एकाएक राजीनामा। मधेसमा एमाले हटाएर काङ्ग्रेस नेता मुख्यमन्त्री भन्दा शङ्कर पोखरेल भन्छन् सकारात्मक छ। सुदूरपश्चिम विरुद्ध विराटनगरले टस जित्यो, दुवै टोलीमा गरी 6 परिवर्तन। र पार्टीमा विद्या भण्डारीको सदस्यता नवीकरण रोकिनु गलत भयो। एमाले नेता ढकाल। बालुवाटारमा सर्वपक्षीय बैठक, को को छन् त सहभागी? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न पनि झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा नयाँ सरकार सत्ता समीकरणको बाछिटा अन्य प्रदेशमा पनि पुग्ने दावी गरेका छन्। मध्य प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै मध्य प्रदेश सरकार गठनका क्रममा तथाकथित समीकरण तुरिएर नयाँ समीकरण बनेको बताए। उनले भने मधेसबाट सुरु भएको नयाँ समीकरण अब सबै प्रदेशमा देखिन्छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि पनि जनताको जीवनस्तरमा परिवर्तन नआएकाले जेनजी आन्दोलन भएको र त्यसले सबैलाई आत्मसमीक्षा गर्ने सुध्रने अवसर दिएको बताएका छन्। जेनजी आन्दोलनपछि समीक्षा गर्दै नयाँ ढङ्गले रूपान्तरणका साथ मुलुकको विकासका लागि बृहत्तर एकता गर्ने बताएका छन्। सबै जनताको एकताले मात्रै प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्दै मुलुकलाई अगाडि बढाउन सकिने भन्दै त्यसको नेतृत्व नेकपाले गर्ने बताएका छन्। एमाले भित्र रहेको वामपन्थी र क्रान्तिकारी साथै अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि नेकपामा एकताबद्ध गर्दै लैजाने उनको भनाइरहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले बनाएको छानबिन आयोगलाई बुख्याचाको संज्ञा दिएका छन्। पार्टी कार्यालय च्यासलमा महाधिवेशन प्रचार समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सरकारले जनतालाई झुक्क्याउने मात्रै काम गरेको तर्क गरेका छन्। उनले छानबिन आयोगले 4 दिन अघि घाइते र शहीद परिवारको नाममा एउटा कार्यालय खडा गरेर यसो यसो भन्नु है भनेर कोचिङ कक्षा चलाएको आरोप लगाएका छन्। 27वटा प्रश्नावली तयार पारेर यताबाट गोली आयो, फलानालाई थुन्नुपर्छ भन्ने लगाइएको छ। ओलीले भने यो आयोग नभई अर्याएको काम सम्पन्न गर्न खडा गरिएको आर्टिफिसियल झुक्क्याउने बुख्याचा हो, उनले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटनापछि देश प्रतिक्रान्तितर्फ अगाडि बढेको बताएका छन्। शनिबार नेकपा एमालेको 11औं महाधिवेशनको लागि नवयुग ई बुलेटिन शुभारम्भ गर्दै ओलीले प्रतिगमन हटाएर देश र संविधानलाई मूल बाटोमा ल्याउनु आजको आवश्यकता भएको बताएका छन्। देश फेरि एकपटक प्रतिगमन भएको छ। यो प्रतिगमनलाई देशको लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर माही मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड र लुटपाट क्रान्ति हुन सक्दैन उनले भनेका छन्। अहिले विधि प्रक्रिया बिना नै कुर्सीमा बसेर आफूलाई सरकार घोषणा गरिएको ओलीले बताउँदै यो लोकतन्त्रमाथिको उपहास भएको दावी गरेका छन्। असंवैधानिक सरकारले संवैधानिक तरिकाले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने ओलीको धारणा रहेको छ। ओलीले अब पुराना पार्टी सकिए भन्न नसोच्न आग्रह गरे। उनले भने फेरि पनि आगो लगाएर सरकार बनाउने, फेरि पनि आगोकै भरमा सरकार बन्छ, पार्टीहरूकै सरकार बन्छ। सरकारले छानबिन गर्न भनी बनाएको आयोग पर्यायको काम गर्ने बताएको तयारी संयन्त्र भएको बताएका छन्। यो आयोग जनतालाई झुक्क्याउने बुख्याचा भएको बताउँदै उनले प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो विरुद्ध प्रमाण तयार गर्न चुनौती दिएका छन्। आफूभन्दा 3.5 महिना कान्छी प्रधानमन्त्री कुन जेन्जीको सरकार भन्दै ओलीले प्रश्न गरे। उनले भने जान्नु न सुन्नु, चुनाव लड्नु न हार्नु कताको सरकार। ओलीले अहिलेको सरकार अनाडी सरकार भएको बताउँदै सरकारले विभिन्न अनाधिकृत काम गरिरहेको बताएका छन्। त्यस्तै उता दाङको लमही बजारमा रहेको जुनतारा सुनचाँदी पसलमा अज्ञात व्यक्तिले गोली प्रहार गरेका छन्। गोली लागेर पसल सञ्चालक घाइते भएका छन्। गोली प्रहार गर्ने व्यक्ति फरार रहेको प्रहरीले जनाएको छ। अहिले प्रहरीले घटनास्थललाई नियन्त्रणमा लिएको छ। सुन चाँदी पसल गोली प्रहार गर्ने व्यक्ति फरार रहेको प्रहरीले जनाएको छ। अहिले प्रहरीले घटनास्थललाई नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। त्यस्तै काठमाडौँको मध्य भाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर पानी प्रशोधन गर्ने क्षमताको केन्द्र निर्माणाधीन रहेको छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपण्डोल दोभानमा 2.53 हेक्टरमा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। एसियाली विकास ब्याङ्क एडीबीको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत रु 3 अर्ब 28 करोड रुपियाँ छ। केन्द्रको निर्माण आगामी मङ्सिरमा पूरा गर्ने लक्ष्य रहेको छ। टुकुचाको प्रवाहलाई उक्त केन्द्रमा हस्तान्तरण गरी पानी प्रशोधन भएपछि बागमतीमा प्रवाहित गरिनेछ। प्रशोधन केन्द्रको सह उत्पादनको रूपमा 800 किलोवाट विद्युत पनि त उत्पादन हुने ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको निजी सचिवालयले जानकारी दिएको छ। हाल त्रिपुरेश्वर ढल प्रशोधन केन्द्रको भौतिक संरचना निर्माण भइरहेको छ भने स्थानीयको अवरोधका कारणले ललितपुरतर्फको संरचनाको निर्माण हुन सकेको छैन। ललितपुरको विद्युत उत्पादन हुने संरचना मात्रै रहनेछन्। मुख्य ढल प्रशोधन गर्ने संरचना भने त्रिपुरेश्वरमा निर्माणाधीन रहेको छ। मन्त्री घिसिङले आज निर्माणाधीन प्रशोधन केन्द्रको निरीक्षण गरी निर्माण प्रगतिबारे जानकारी लिएका छन्। त्यस क्रममा उनले निर्माणमा संलग्न आयोजना व्यवस्थापन पारदर्शिता र निर्माण व्यवसायीसँग निर्माण सम्पन्न हुने तालिका बेहोरी रहेको समस्या समाधानका लागि गर्नुपर्ने नीतिगत कार्य निर्णय लगायतको विषयमा छलफल गरेका थिए। उहाँले सरकारले बागमती नदीलाई सफा बनाउन त्यसका सहायक खोला तथा नदी किनाराको व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको उल्लेख गरी निर्माण व्यवसायीले त्रिपुरेश्वरका संरचना तोकिएको समयमा सम्पन्न गर्ने प्रतिबद्धता जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सदस्य निर्वाचनलाई लक्षित गरी केन्द्रीय वाचापत्र निर्माणका लागि सुझाव संकलन गरिराखेको जनाइएको छ। राजसपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित केन्द्रीय वाचापत्र कार्यदलले पार्टीको सबै संयन्त्रबाट आज सुझाव संकलन गर्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार सुझावका लागि आज साँझ भर्चुअल माध्यम जुममा बैठक आह्वान गरिएको छ। उक्त कार्यदलमा डाक्टर वाग्लेसँगै केन्द्रीय सदस्यहरू डाक्टर अर्निको पाँडे, डाक्टर नन्दन यादव र कान्तिसिका धिताल रहेका छन्। यो सँगै राजसपाले निर्वाचन लक्षित गतिविधि पनि तीव्र बनाएको छ। राजसपाले निर्वाचन लक्षित गर्दै आफ्नो राजनीतिक गतिविधिसँगै प्रचार प्रसारलाई पनि थप सक्रिय बनाएको छ। पार्टीले हाल अधिवेशन संगठन विस्तार र समानुपातिक प्रणाली मार्फत उम्मेदवारी दिन आह्वान गरिरहेको छ। सोही क्रममा प्रारम्भिक निर्वाचनका गतिविधि व्यवस्थापनका लागि अडिट समितिले काम सुरु गरेको राजसपाले जनाएको छ। समितिले उम्मेद्वार छनौट सम्बन्धी सम्पूर्ण पक्षहरूलाई तथ्य रूपमा मूल्याङ्कन गर्ने जनाएको छ। आगामी निर्वाचनमा केन्द्रित प्रशिक्षणका लागि केन्द्रीय प्रशिक्षण विभागले अनलाइनमा तालिमका माध्यमबाट कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला भेला पूर्व उम्मेद्वारसँग छलफल र संगठन सुदृढीकरणका कार्यक्रम पनि अगाडि बढाइएको प्रवक्ता झाले बताएका छन्। निर्वाचनको तयारीलाई व्यवस्थित बनाउन राजसपाले राजनीतिक अध्ययन कार्यदल, निर्वाचन रणनीति कार्यदल र सञ्चार माध्यम अध्ययन कार्यदल गठन गरेको छ। यी कार्यदलले नीति विश्लेषणदेखि रणनीतिक निर्माणसम्मको कार्ययोजना बनाइरहेको छ।
उता उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य विद्या श्रेष्ठले एकाएक राजीनामा दिएका छन्। पार्टी बनेको एक महिना पनि नहुँदै उनले राजीनामा दिएका छन्। सरकारले हेटौडामा सडक विस्तार गर्दा घरधनीलाई उचित मुआब्जा नदिई बिजुली काटेर अन्यायपूर्वक घर जग्गा बनेको संरचना भत्काएपछि आक्रोशित भएर उनले सामाजिक सञ्जालबाटै राजीनामा दिएको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिएको घोषणा गर्दछु, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मध्य प्रदेशमा आफ्नो पार्टी र नेपाली काङ्ग्रेसको नेता पाले पालो मुख्यमन्त्री बन्नुलाई नेपाली राजनीतिमा देखिएको सकारात्मक परिवर्तन भनेका छन्। होटलमै शपथ खाँदै मुख्यमन्त्री बनेका एमाले प्रदेश संसदीय दलका नेता सूर्यकुमार यादवले विश्वासको मत लिन नसकेर राजीनामा दिएपछि शुक्रबार साँझ मात्र उनको स्थानमा काङ्ग्रेस नेता कृष्ण यादव नियुक्त भएका छन्। तर यो सरकारमा एमाले सामेल छैन। यस विषयलाई टिप्पणी गर्दै एमाले महासचिव पोखरेलले शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, मध्य प्रदेशमा काङ्ग्रेस एमालेका नेता मुख्यमन्त्री हुनै सक्दैनन् भन्ने धारणा एमाले नेता सरोज यादवले जोखिम मोलेर तोडे। त्यसपछि अहिले नेपाली काङ्ग्रेसका नेता श्रीकृष्ण यादव मधेसवादी दलको समर्थनमा मुख्यमन्त्री बन्न सफल भए। नेपाली राजनीतिमा देखिएको यो परिवर्तन निश्चय नै सकारात्मक र स्वागतयोग्य छ। मधेसी जनताको जनादेश अनुरूप नेतृत्व स्थापित हुनु लोकतान्त्रिक परिपक्वताको संकेत रहेको बताएका छन्। काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता यादव एमाले बाहेक 7 दलका स्वतन्त्र संसदको समर्थनमा मुख्यमन्त्री बनेका छन्। उनलाई काङ्ग्रेसका 22, जसपाका 18, जनमतका 12, माओवादीका 9, लोसपाका 8, एकीकृत समाजवादीका 7 र नागरिक उन्मुक्ति पार्टीको एक सांसदले समर्थन गरेका छन्। सात दलीय गठबन्धनको तर्फबाट दावी पेश गरेका यादवलाई प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। तर आज सत्ता गठबन्धनका दलमध्ये नेपाली कम्युनिस्ट पार्टीका तत्कालीन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले जनकपुरको मध्य प्रदेश स्तरीय एकता घोषणा सभा कार्यक्रममा राखिएकोले नवनियुक्त मुख्यमन्त्री यादवले आइतबार मात्रै पदको शपथ खाने भएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता राजेन्द्र श्रेष्ठले नेकपा एमालेका सदस्य घट्दो क्रममा रहेको संख्या रहेको दावी गरेका छन्। नेकपा मध्य प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै नेता श्रेष्ठले एक वर्ष अघिसम्म 8 लाख रहेको सदस्य संख्या घट्दो क्रममा रहेको दावी गरेका छन्। एक वर्ष अघि 8 लाख सदस्य थियो, झरेर 6 लाख भयो। आज 27 गतेको महाधिवेशनका लागि प्रतिनिधि चुन्न 3 लाख मात्रै सहभागी भए। उनले भने यो घट्दो क्रममा छ। उनले बाघ नगर्जिएसम्म स्यालले फुर्ती लगाउन नछाड्ने बताएका छन्। मधेसमा बाघ गर्जिएको छ, स्यालहरू गुफा पस्नेछन्। उनले भने कम्युनिस्ट पार्टीको एउटै वैकल्पिक नेपाली कम्युनिस्ट पार्टी भएको दावी गरेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुराना राजनीतिक दलहरू सकिए वा सकिन्छन् भन्ने धारणा नबनाउन आग्रह गरेका छन्। शनिबार नेकपा एमालेको 11औं महाधिवेशनका लागि नवयुग ई बुलेटिन शुभारम्भ गर्दै ओलीले आगो लगाएर सरकार बनाउने र चल्ने सोच राख्नेहरूलाई चेतावनी दिएका छन्। उनले प्रश्न गरे, फेरि पनि आगो लगाएर सरकार बनाउने, फेरि पनि आगोकै भरमा सरकार बन्छ, पार्टीहरूकै सरकार बन्छ। ओलीले यस पटकको महाधिवेशनमा एमाले विरुद्ध चौतर्फी घेराबन्दी टोन्ने र एमाले फेरि अगाडि बढ्ने बताए। उनले एमालेलाई द्वापरयुगको बालक अभिमन्युलाई जस्तो एकैसाथ घेरेर चक्रव्यूहमा पारौँला भन्ने नसोच्न आग्रह गरेका छन्। एमाले अभिमन्यु जस्तो कलिलो होइन, एमाले यस्ता चक्रव्यूहलाई कच्याकुचुक बनाइदिन्छ ओलीले भने। उनले फागुन 21 गते हुने चुनाव नहुने बताउँदै अहिले एमाले सरकारको चक्करमा पनि नरहेको प्रश्न पारेका छन्। ओलीले एमाले चुनावको प्रतीक्षामा रहेको र अब हुने चुनावपछि एमालेको सरकार बन्ने दावी गरे। उनले पुराना दल के गर्छन् थाहा छैन, एमाले त आयो आयो उनले भनेका छन्। एमाले 11औं महाधिवेशन स्थल भक्तपुरको सल्लाहगारीमा मानिसहरू नअट्ने बताउँदै ओलीले जे जस्तो हुन्छ त्यसै गरी व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले एमालेको महाधिवेशनको सफलता लोकतन्त्रको सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा जोड दिँदै उनले कार्यक्रम स्थलमा आउने बाटो र ठाउँ नपुगेर धादिङ, नुवाकोट, बनेपा र दक्षिणकालीतिरै छुट्टै कार्यक्रम गरेर फर्कनु पर्ने स्थिति आउन सक्ने बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले नेकपाका युवाहरूको आकर्षण बढ्दो र हजारौंको संख्यामा युवाहरू आफ्नो पार्टी प्रवेश गरेको दावी गरेका छन्। मध्य प्रदेश स्तरीय एकता सभालाई सम्बोधन गर्दै भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै जेनजी आन्दोलनको जायज मागलाई अगाडि बढाउन पार्टीले मुख्य भूमिका खेल्ने बताएका छन्। अन्य नेकपाका नेताहरूले पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्दै मुलुकमा देखिएको व्यथिति अन्त्य गर्ने धारणा राखेका छन्। नेकपाले पार्टी एकताको सन्देश दिन विभिन्न सन्देश प्रदेशमा सन्देश सभा गर्दै आएको छ। अब कर्णाली र काठमाडौँमा एकता सन्देश सभाको आयोजना गर्ने तयारी भइरहेको नेकपाले जनाएको छ। उता पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले सम्पत्ति सुदृढीकरणको हाकिमलाई दबाब दिएर आरोपमाथि मुद्दा चलाउन र आफूमाथि मुद्दा चलाउन दबाब दिएको गम्भीर आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले आफू भनेको नमान्दा ती हाकिमको सरुवा गरिएको समेत खुलासा गरेका छन्। आफूमाथि मुद्दा चलाउन सम्पत्ति सुदृढीकरण विभागको प्रमुखलाई तीन तीन पटक बोलाएर दबाब दिनुभयो। त्यहाँको डाइरेक्टरले म एउटा कर्मचारी भएर त्यस्तो झुटो काम गर्दिन सक्दिन, कसैले गर्छ भने अर्को मान्छे ल्याउनुहोस् भनेपछि उनलाई तुरन्त हटाइयो अनि अर्को मान्छे ल्याइयो। ओलीले भने प्रधानमन्त्री यस किसिमको हुनुहुन्छ, यो भन्दा दुःखद अवस्था के हुन्छ? उनले जे जिम्मेवारी पाएको त्यही काम मात्रै गर्न सरकारलाई सुझाव दिएका छन्। राजदूत फिर्ता गर्नुहुन्छ, जे पायो त्यही अध्यादेश जारी गर्नुहुन्छ। उनले भने निर्वाचित जनताका प्रतिनिधिले काम गर्ने उहाँहरूको अनाधिकृत तरिकाले गर्दै हुनुहुन्छ, उनले आरोप लगाएका छन्। उता शुक्रबार साँझ सर्वोच्च अदालतले हेटौडाको मुख्य सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। सडक डिभिजन कार्यालय हेटौडाले मुख्य सडक विस्तारका लागि 15 दिने सूचना जारी गर्दै मङ्सिर 20 गतेदेखि सडक भित्री सीमाभित्र पर्ने संरचना भत्काउने बताइसकेको थियो। सो विरुद्ध बिन्दवासिनी कंसकारले दायर गरेको रिटमा दुवै पक्षलाई राखी छलफल गरी निष्कर्षमा पुग्न मनासिब देखिएको आदेशमा उल्लेख छ। सो अनुसार मङ्सिर 26 गतेका लागि पेशी तोकिएको छ। सर्वोच्चको उक्त आदेश अवज्ञा गर्दै डिभिजन हेटौडाले शनिबार बिहान स्थानीयको संरचनामाथि डोजर चलायो। सर्वोच्चको आदेश विपरीत डिभिजनले स्थानीय घरबास उजाडेको भन्दै मानव अधिकार सचेतना केन्द्रले विरोधको विज्ञप्ति निकालेको छ। यति मात्र होइन, ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो पार्टीको केन्द्रीय सदस्य समेत रहेको अभियन्ता विद्या श्रेष्ठले त आफू हेटौडावासीको पक्षमा रहेको भन्दै सामाजिक सञ्जाल मार्फत राजीनामा नै दिएको घोषणा गरेकी छन्।